जानुस् एकपटक राप्ती नदीमा, मान्छे यति ह्याप्पी छन्, जति ठुलो भेल आउँदा पनि मान्छे सुतिरहेछन्, न बगाउँछ कि भनेर माथि त्रास घर छोडेर बाहिर जानुपर्ने अवस्था थियो।
त्रास हुन्थ्यो।
आजभोलि फुल निन्द्रामा जनताहरू जस्तो सुकै अवस्थामा पनि सुतिराख्नु भएको छ। यो त कुनै न कुनै तरिकाले त रिलिफ त गरेकै छु नि। तर के छ भने मेरो पार्टी सानो थियो, सानो पार्टीको त नेटवर्किङ त सानै हुन्छ नि त, सिस्टम सानो हुन्छ। सिस्टम सानो हुँदा त्यहाँ मेरो कार्यकर्ताले पत्याउँदैन थिए, पत्याउँदैन त सानो पार्टीको। अनि नपत्याउँदा अब त्यो गाउँमा त्यो ठाउँमा छिर्ने वातावरण नबन्ने, अनि कोही कोही अब म आफै सांसद, अनि ल म आएँ है ल आउनु सबै त्यसरी हाँक पार्दै पनि हिँड्न नमिल्ने। तर यति धेरै काम गरेको नबोला, अरूले त यो स्थापित हुन्छ भनेर बोलाउँदै बोलाएन नि त।
पार्टीहरूले नबोलाउने,
यो कुरा अझै नेपाली समाजको मनोविज्ञान त धेरै कमजोर छ नि त। हजुर यति राम्रो क्यापेबल पर्सन हुनुहुन्छ, तर मान्छेले क्यापेबल पर्सन हो भनेर बोल्दै भन्नै सक्दैन।
अप्रिसिएटको त कल्चरै छैन नि।
जस्तै मैले आज पनि सबै उम्मेदवार क्यापेबल छन्, म ओपन प्रोग्राममा बोलिदिन्छु, तर मान्छेहरूले यो मेटमरीको प्रोजेक्ट हो, यो लागू गर्यो भने ऊ स्थापित हुन्छ भन्ने सोचाइका पनि त मान्छे छन् नि।
यो मेटमढीको प्रोजेक्ट हो, तर यसले जनतालाई फाइदा गर्छ, हामीलाई फाइदा गर्छ नभन्ने होइन।
नभन्ने,
तर यो नाम मेटमढीको प्रोजेक्ट हो भनिदियो भने त त्यो स्थापित हुन्छ भन्दैन, सबै सत्य लुकाउने।
हो त्यो स्थापित नलाने। अनि प्रोजेक्ट हो भने उनलाई चाहिँ थाहा हुने, वडा अध्यक्षहरूलाई अरूलाई थाहा हुने, जनतालाई पनि थाहा हुने, तर नबोल्ने। त चेतना त त्यस्तो छ नि त।